नेपाल प्रिमियर लिगको अक्सन सुरु हुने भएको छ। उक्त अक्सनमा खेलाडीहरूलाई किनबेच तथा आफ्नो टिममा राख्ने कार्य हुनेछ। उक्त कार्य यही 6 अक्टोबर अर्थात् असोजको 20 गते हुने भएको छ। उक्त कार्य काठमाडौँमा सम्पन्न हुनेछ। एनपिएलमा टोटल 8 टिमले खेल्नेछन् भने एक टिममा 16 नेपाली खेलाडी रहनेछन्। उक्त टिममा नेपाली खेलाडीसहित विदेशी खेलाडीहरू पनि रहनेछन्। विदेशी खेलाडीको लागि अक्सन भन्ने हुने छैन र विदेशी खेलाडीहरू खेलमा एनपिएलमा संलग्न हुनको लागि एनपिएलका टिमहरूले राखेका शर्तहरू मान्ने भए पश्चात उक्त व्यक्तिलाई, उक्त खेलाडीलाई चाहिँ एनपिएलमा संलग्न बनाइनेछ। यससँगै नेपालमा 8वटा टिमहरूले खेल्दैछन् र अब लगतै यही केही 4-5 दिनमा चाहिँ अक्सन सुरु हुनेछ। नेपाल प्रिमियर लिगमा 8जना खेलाडी जुन मर्क्युरी प्लेयर छन् उनी बाहेकका खेलाडीलाई मात्रै अक्सनमा राखिनेछ र अक्सनमा सबैभन्दा महँगो बिक्ने खेलाडी को पर्छन् त्यो भने हेर्न बाँकी नै छ। अब केही दिन पश्चात अक्सनमा थाहा हुने नै छ नेपाली खेलाडी या विदेशी खेलाडी कुन चाहिँ खेलाडी सबैभन्दा महँगो अक्सनमा पर्छन् भन्ने कुरा। बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद।